रोमीको पुस्तकबाट हेर्दैछौँ। रोम भनेको चाहिँ इटाली देशको राजधानी है। नेपालको राजधानी काठमाडौँ भने जस्तै इटाली देशको राजधानी रोम है। अनि क्रिसमस, अब हामीले बाइबलले भन्छ हामीलाई, मेरो वचन बढायो वा घटायो भने तिमीहरूले दण्ड पाउनेछौ भनेर प्रकाशको पुस्तकले भन्दछ। प्रकाश 22 अध्यायको 19 पदतिर हामीले हेर्छौँ भने त्यो कुराहरू हामीले पाउँदछौँ है। अब हामीले क्रिसमस मनाउने कि नमनाउने त? मण्डली परिवार सुन्दै हुनुहुन्छ, प्रश्न तपाईँहरूको लागि। अब हामीले क्रिसमस मनाउने हो कि नमनाउने हो त?
मनाउने हो। आमेन, आमेन, मनाउने हो।
जसले मनाउने भन्नुभएको छ उहाँहरूले चाहिँ किन मनाउने कारण पनि दिनुहोस् है त।
हालेलुया। स्पष्टसँग प्रभु येशू ख्रीष्ट जन्मेको कारणले गर्दा।
राज्य त्यति बेला रोमी साम्राज्यहरूले चाहिँ के गर्ने गर्दथ्यो भन्दाखेरि सूर्य देवताको चाहिँ पूजा गर्ने गर्दथ्यो है। अनि जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, प्रभु येशू ख्रीष्टको जन्म भयो, अनि त्यसपछि चाहिँ रोमी साम्राज्यको मानिसहरूले के गरे, अब सूर्य देवताको पूजा होइन, अब क्रिसमस मनाउनुपर्छ यो दिनमा चाहिँ भनेर अनि त्यहाँदेखिबाट क्रिसमस मनाउन सुरु भएको है। क्रिसमस जन्म उत्सव, जन्म उत्सव विशेष गरी नेपालीमा भन्नुपर्दाखेरि जन्म उत्सव भनेर भन्छ रोमी साम्राज्यदेखि। अनि त्यहाँदेखि अहिलेसम्म हामी क्रिसमस मनाउँदै आइराखेका छौँ। तर बाइबलमा लेखेको छैन यो दिनमा क्रिसमस मनाउनु पर्छ, अनि त्यसपछि यति बेला चाहिँ प्रभु जन्मिनु भएको हो भनिकन चाहिँ त्यहाँनिर लेखेको छैन। डिसेम्बर 25मै क्रिसमस मनाउनु पर्छ, पुसको 10 गते नै क्रिसमस मनाउनु पर्छ भनिकन चाहिँ त्यहाँनिर बाइबलमा लेखेको हामीले पाउँदैनौँ प्रिय मण्डली परिवार। तर पनि हामीले क्रिसमस मनाउँदै आइराखेका छौँ। कतिजना अगमवक्ताहरूले भन्छ क्रिसमस मनाउनु झुटो शिक्षा हो, क्रिसमस मनाउनु हुँदैन भनेर चाहिँ भन्दछ। तर हामीले यो क्रिसमस भनेको चाहिँ जब प्रभु हाम्रो हृदयमा आउनुभयो, क्रिसमसको वास्तविक अर्थ भनेको चाहिँ जब प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा आउनुभयो त्यो दिनै हाम्रो लागि क्रिसमस हो। तर संसारमा यस हालेलुया, संसारमा मनाउँदै आइराखेको दिन भनेको चाहिँ तोकिएको डेट भनेको चाहिँ पुसको 10 गते र इङ्ग्लिस महिनाको डिसेम्बर 25मा है।
आमेन, आमेन, आमेन।
त्यो चाहिँ मानिसहरूले तोकिएर अनि मनाउँदै आएको कुरा। यो कसरी तोकियो भन्दाखेरि चाहिँ मत्तीको पुस्तकमा हामीले हेर्छौँ भने त्यहाँनिर येशू ख्रीष्ट चाहिँ जाडोको मौसममा जन्मिनु भएको छ अनि गीतहरू पनि डिसेम्बरको महिनामा भनेर गीतहरू पनि निकालेको छ है। त्यही कारणले गर्दाखेरि त्यो अनुमान लगाएर चाहिँ अनि त्यो दिनमा, त्यो महिनामा, डिसेम्बर महिनामा चाहिँ क्रिसमस मनाउँदै आइराखेको प्रिय मण्डली परिवार है। आज हामीले यो कुरा बुझ्नुपर्छ र वास्तविक अर्थ भनेको चाहिँ मैले अघि नै भनिसकेँ, जुन दिन ख्रीष्ट हाम्रो हृदयमा आउनुभयो त्यो दिनै हाम्रो लागि क्रिसमस हो। र विशेष गरी क्रिसमसको दिनमा हामीले के गर्छौँ त? नाच्ने, गाउने, रमाउने, होइन, लडाइँ गर्ने, झगडा गर्ने, यस्तो खालको कुराहरू, यस्तो खालको क्रियाकलापहरू अनि गतिविधिहरू चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन, होइन। किन भन्दाखेरि चाहिँ क्रिसमस भनेको चाहिँ विशेष गरी सुसन्देश ल्याएर आउनुभएको छ। अब हामीले क्रिसमसको दिनमा के गर्नुपर्छ? नाच्ने, गाउने, रमाउने, खाने पिउनेको कुरा छुट्टै छ, तर त्यो दिनमा हामीले विशेष गरी आत्मा बचाउन सक्नुपर्छ। 6 पदले भन्छ, जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। हामीले चाहिँ अब जुन दिनमा पनि, जुनै दिनमा पनि प्रभुलाई आदरको योग्य ठानेर अनि हामीले धन्यवाद दिएर खान्छौँ, अनि धन्यवाद दिएर लगाउँछौँ, धन्यवाद दिएर हामीले जे पनि गर्छौँ, हामीले धन्यवाद दिएर मात्रै त्यो कुरालाई हामीले प्रयोग गर्छौँ भने चाहिँ त्यो दिन चाहिँ महत्त्वपूर्ण हो। प्रिय मण्डलीहरू, हाम्रो लागि त्यो दिन चाहिँ महत्त्वपूर्ण दिन हो। त्यही कारणले गर्दाखेरि बाइबलले पनि भन्छ हामीलाई यहाँनिर यो 6 पदले विशेष गरी क्रिसमसको बारेमा एकदमै जोड दिएको छ। क्रिसमस मनाउनु पर्छ भन्ने कुरालाई यो 6 पदमा जोड दिएको कुराहरू हामीले पाउँदछौँ। अब ख्रिस्टलाई धन्यवाद दिँदै अनि प्रभुलाई उचाल्दै महिमित तुल्याउँदै हामीले क्रिसमस मनाउने हो है। हामीले कुनै मूर्तिको अथवा कुनै देवी देवताको चाहिँ पूजा गरेको होइन, हामी चाहिँ ख्रिस्टको जन्म उत्सव मनाउँदै आइराखेका छौँ। त्यही कारणले गर्दाखेरि 6 पदले विशेष क्रिसमसलाई मनाउनु पर्छ भनेर जोड दिएको छ। र हरेक कुरा खाँदा, पिउँदा, लाउँदा, हिँड्दा, जाँदा, जे गर्दा पनि ख्रिस्टलाई धन्यवाद दिएर मात्रै हामीले त्यो खान्छौँ भने, त्यो पिउँछौँ भने, त्यो लाउँछौँ भने अनि त्यो दिन चाहिँ महत्त्वपूर्ण दिन हो। त्यो दिन हो क्रिसमसको दिन हो। अनि 7 पदले भन्छ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। अब 8लाई पनि हामी हेर्नेछौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ, उद्धार मुक्तिदाता हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि हामी पनि जीवित छौँ र हामी जिउँदछौँ। अब हामी कसैको गर्लफ्रेन्डको लागि हामी जिएका छैन, होइन? हामी बोयफ्रेन्डको लागि हामी होइन, हामी जिउने होइन, तर कसको लागि हामी जिउने हो? ख्रिस्ट प्रभुको निम्ति हामी जिउने हो है। हामी जस्तो सुकै परिस्थितिमा भए तापनि, दुःखको अवस्थाको घडीहरूमा भए तापनि, अनि धेरै गाह्रो भइराखेको, गाह्रो स्थितिहरू भइराखेको हुँदा पनि परिवारले हामीले साथ नदेला, होइन? हामीलाई श्रीमतीले, आफ्नै श्रीमतीले हामीलाई साथ नदेला। मेरो त श्रीमती छैन, तर तपाईँहरूको श्रीमती हुनुहुन्छ। त्यो श्रीमतीले पनि मलाई तिमी चाहिँदैन, म तिमीलाई डिभोर्स दिन्छु भनेर भन्ने कुराहरू गर्छ। तर उसको लागि होइन, हामी चाहिँ ख्रिस्टको लागि जिउनका लागि यो संसारमा आएको व्यक्तिहरू हौँ। त्यही कारणले गर्दाखेरि हामी मर्छौँ त प्रभुकै लागि, बाँच्छौँ त प्रभुकै लागि। हामीले यो कुरा चाहिँ दृढ विश्वास लिएर भन्न सक्नुपर्छ हामीले हाम्रो हृदयबाट चाहिँ। हालेलुया।